दर्शकवृन्द नमस्कार, स्वागत छ कार्यक्रम माउन्टेन संवाद। आजको कार्यक्रम माउन्टेन संवादमा नेकपा एमालेको 11 महाधिवेशन फेरि नवनिर्वाचित केन्द्रीय सदस्य र संविधान सभा सदस्य प्रेम तामाङसँग आज हामी संवाद गर्नेछौँ। सरकारको चाहिँ छानबिन आयोग अर्थात् जाँचबुझ आयोगले नेकपा एमालेका अध्यक्षलाई पत्र लेखेर जाँचबुझ आयोगमा बयान दिनुको लागि चाहिँ पत्र काट्ने भनेको चाहिँ भनिरहेको छ। अब त्यो पत्र पुग्यो पुगेन आज हामी यो पाठमा प्रश्न उठाउँछौँ। तर नेकपा एमाले प्रश्न रूपमा भनिसकेको छ, विशेष गरी अध्यक्षले बोल्नु भएको छ यो असंवैधानिक सरकारले हामीलाई छुन पनि सक्दैन, रोक्न पनि सक्दैन र बयान लिन पनि सक्दैन, हामी दिन पनि दिँदैनौँ भन्ने चाहिँ जवाब दिँदै गर्दाखेरि सरकारका प्रधानमन्त्रीले अर्थात् प्रधानमन्त्रीले बोल्नुभएको छ म पनि कानुनको ज्ञाता हुँ, सबैले संविधानको पालना गर्नुपर्छ। अब यो पाटोमा चाहिँ एमालेको निर्णय के हो त? आज हामी यो पाटोमा प्रश्नहरू उठाउनेछौँ, किनकि तत्कालीन गृहमन्त्री रमेश लेखकलाई पत्र पठाइसकेको छ बयान दिनुको लागि। अब एमाले के गर्छ त? र त्यसैगरी आउँदो माघ फागुन 21 को लागि निर्वाचनको लागि चाहिँ नि रवि बालेन लगायतका चाहिँ नि वैकल्पिक शक्तिहरू चाहिँ एक ठाउँमा उभिरहेका छन् र बालेनले त यतिसम्म पनि बोलेका छन् कि म झापा 5 नम्बरबाट चुनाव नजित्दासम्म त्यो रमाइलै हुँदैन भन्न खोजेको, एमालेका अध्यक्षलाई चाहिँ पराजित गरेर चाहिँ म आउँछु भन्न खोजेको छ। यो पाटोलाई उहाँले कसरी बुझ्नु भएको छ, यो समीकरणलाई कसरी बुझ्नु भएको छ र एमालेको चाहिँ अबको चाहिँ फागुन 21 को निर्वाचनको लागि तयारी के छ त? यो पाटो प्रश्न उठाउँछु। र वर्तमान सरकारको बारेमा चाहिँ एमाले के निर्णय गरेको छ, यो सरकारको पाटोमा चाहिँ एमाले के बोल्छ, के भन्छ र निर्वाचनमा एमाले अब एकढिक भएर एकताबद्ध भएर अब चाहिँ निर्वाचनमा एमाले होमिएको, किनकि सरकारसँग यो संवाद भएर चाहिँ बाहिर आइसकेको छ। शीर्ष नेताहरूको बिचको चाहिँ संवाद, सरकारको बिचको संवादमा भयरहित वातावरणमा चाहिँ नि निर्वाचन गराउने भन्ने संवाद चलेको छ, भएको छ, सहमति भएको छ। अनि समाचार बाहिर आउँदै गर्दाखेरि त्यसो भए अब नेकपा एमाले संसद पुनर्स्थापना भन्दा पनि निर्वाचनको लागि अब तयार भएको हो। हामी यो पाटोमा संवाद गर्नेछौँ। त्यसैगरी वर्तमान देशको अवस्था र निर्वाचन के को लागि, किन निर्वाचन निकास दिन्छ भन्ने पाटोमा आज हामी प्रश्न उठाउँछौँ। आउने आजको कार्यक्रम माउन्टेन संवादमा आजका अतिथि अर्थात् नेकपा एमालेका संविधान सभा सदस्य र नवनिर्वाचित केन्द्रीय सदस्य प्रेम तामाङलाई जोड्न चाहन्छु। तपाईँलाई स्वागत छ।
धन्यवाद,
अब सर्वप्रथम तपाईँलाई शुभकामना छ नयाँ कार्यकालको लागि केन्द्रीय सदस्य फेरि निर्वाचित हुनुभएको छ।
धन्यवाद, धन्यवाद।
अब संवाद जोडौँ पार्टीको अध्यक्ष माथिको सरकारको कटाक्ष भनौँ र जाँचबुझ आयोगको चाहिँ नि केपी शर्मा ओलीले पनि बयानमा ल्याउनुपर्छ नि संवाद। तपाईँको पार्टीका अध्यक्ष पूर्व प्रधानमन्त्रीलाई तपाईँहरूले त भनिसक्नु भएको छ हामी कुनै हालतमा पनि यो बयान दिँदैनौँ, तर सरकारका पक्षबाट पटक पटक चाहिँ नि तपाईँहरूमाथि कटाक्ष पनि हुनु र पत्र पठाउँछु भनेर भनिसकेको अवस्थामा पत्र पठाए कि पठाइन, पत्र पठाइसक्योपछि भने तपाईँहरू बयान दिन जाने कि नजाने, ठ्याक्कै के हो यो?
यो सरकार कुन धरातलमा बनेको छ भन्ने कुरो सबैभन्दा पहिला बुझ्नुपर्छ जस्तो लाग्छ। यो सरकार नेपाली जनताले निर्वाचित गरेको जननिर्वाचित सरकार होइन। यो सरकार जनताले विद्रोह गरेको सरकार होइन।
जनताले विद्रोह गरेको सरकार हो यो।
यो विदेशी दलालहरूले जेनजी पुस्ताको ढाडमा टेकेर संसद भवन जलाएर, सिंहदरबार जलाएर, नेताहरूका घरहरू जलाएर, पुलिसलाई कुटेर, हतियार लुटेर जेलबाट भागेका भगौडाहरूको बनेको सरकार हो। जेनजी पुस्ताको सरकार होइन। जेनजी पुस्ताको बलमा, जेनजी पुस्ताको भावनालाई कदर गरेर बनेको सरकार पनि होइन यो। विशेष त यो सरकार विदेशीहरूको निर्देशनमा विदेशीहरूको दलालहरू सम्मिलित सरकार हो। त्यसो भएको कारणले गर्दा
तपाईँले भन्नु खोजे प्रधानमन्त्रीलाई चाहिँ विदेशी दलाल भन्नु खोजे,
विदेशी दलाल हो, विदेशी दलाल, प्रधानमन्त्री होस् र अरू मन्त्रीहरू होस्, यी सबै विदेशी दलालहरू हुन्। यहाँ जनताको
यसको आधार के त? त्यसो भए आधार के? उहाँहरूले भनिसक्नु
मनोभावनालाई समेटेर, जेनजीहरूको भावनालाई समेटेर, जेनजीहरूको स्पिडलाई समातेर, जेनजीहरूले उत्थान गरेका गलत चिजहरूको मागलाई सम्बोधन गर्न गएको सरकार होइन यो। यो सरकार त राष्ट्रवादी नेता, जननेता, यो राष्ट्रलाई अत्यन्त माया गर्ने, यो माटोलाई अत्यन्त माया गर्ने, अन्तर्राष्ट्रिय जुनसुकै मञ्चमा गएर पनि खुलेआम दावाका साथ, स्वाभिमानका साथ, इज्जतका साथ नालापानी कालापानी लिपुलेक नेपालको हो भनेर बोल्न सक्ने नेता हटाउनको निमित्त विदेशी ग्रान्ड डिजाइनमा भएको आन्दोलनबाट स्थापित भएका र विदेशीहरूले नै राखिदिएका विदेशीका बुख्याजा हुन्। त्यसो भएको कारणले गर्दा यो सरकारको न त केपी ओलीमाथि क्वेसन उठाउन सक्ने हैसियत छ, न त केपी ओलीलाई चाहिँ प्रश्न गर्न सक्ने खालको हैसियत छ। यो हैसियत नभएको सरकार,
पक्राउ गर्न सक्दैन त्यसो भए यो सरकारले पक्राउ गर्न सक्दैन केपी शर्मा ओलीलाई।
यो हैसियत नभएको सरकारले, यो विदेशी दलाल सरकारले जनताको नेतालाई गिरफ्तार गर्न सक्ला? त्यो हैसियत होला, त्यो हिम्मत होला?
प्रधानमन्त्री सुशीला कार्कीले के भन्नुभएको छ भने, प्रधानमन्त्री सुशीला कार्कीले के भन्नुभएको छ भने म कानुनको ज्ञाता हो, मलाई थाहा छ, सबैले कानुन मान्नुपर्छ। केपी शर्मा ओलीले कानुन नमान्ने
श्रीमान सुशीला कोइराला, सुशीला कार्की यदि क्या कानुनको ज्ञाता हो भने एकपटक उहाँले त्यो आफूले लेखेका कुराहरू पढ्नु, यो सरकार कुन संविधानको जगमा बनेको छ त, कुन कानुनको जगमा बनेको छ त भन्ने हिम्मत गर्नुभएको छ?
त्यो त हो नि, पूर्व प्रधान न्यायाधीश।
छैन नि। भ्रष्टाचारका विरुद्ध सुशासनको लागि जेनजी पुस्ताले, मेरो छोरीको उमेरको पुस्ताले, मेरो भतिजको उमेरको पुस्ताले, मेरो भान्जा भान्जीको उमेरको पुस्ताले गरेको आन्दोलनको जगमा आपराधिक क्रियाकलाप गरेर ऐतिहासिक धरोहरमाथि आगो झोसेर आगजानी गरेर देशमा विध्वंस मचाएर आतताईहरूले निर्माण गरेको सरकारले बनाइदिएको कुर्सीमा विराजमान प्रधानमन्त्रीले कानुनको कुरो गर्न सुहाउँछ अहिले? पूर्व प्रधान न्यायाधीश हो श्रीमान सुशीला कार्की, तर उहाँले बुझ्नुपर्छ उहाँ बसिराख्नुभएको कुर्सी अहिले कानुन सम्बद्ध छैन, संविधान सम्बद्ध छैन। संविधान बाहिरबाट बनेको असंवैधानिक सरकारको प्रधानमन्त्री हो उहाँ।
त्यसो भए पूर्व प्रधानमन्त्री पार्टी अध्यक्ष केपी शर्मा ओली उहाँले बोलाएको मिटिङमा किन जानुभयो, त्यो छलफलमा किन जानुभयो? यदि तपाईँले मान्नु भएको छैन, प्रधानमन्त्री मान्नु भएको छैन भने किन जानुभयो त त्यसो भए?
एउटा कुरो के बुझिदिनुहोस् भने राष्ट्रपतिले बोलाउनु भएको कारणले गर्दा हाम्रो पार्टी अध्यक्ष त्यो मिटिङमा जानुभएको, प्रधानमन्त्रीले कहाँ बोलाएको हो त?
प्रधानमन्त्री बोलाएको होइन त्यसो भए तपाईँले प्रधानमन्त्री मान्नु भएको छैन,
राष्ट्रपतिले बोलाएको कार्यक्रममा तीन दलका शीर्ष नेता जानुभयो, त्यो बैठकमा टुप्लुक्क सुशीला कोइराला, सुशीला कार्की आएर आफ्नो कुरो राख्नुभयो। त्यो होइन हिजोको बैठकको होइन।
यो प्रधानमन्त्री बोलाएको कार्यक्रम होइन।
प्रधानमन्त्री सुशीला कार्कीले बोलाएको बैठकमा हाम्रो अध्यक्ष कहाँ जानुभएको छ? जानुभएको छैन। यो देशको निकासको लागि हो कि भनेर
तर राष्ट्रपति, तीनटा दलका नेता, प्रधानमन्त्री एउटै मञ्चमा देखिनुभयो, संवाद गर्नुभयो, छलफल भयो, सहमति भयो निर्वाचनको लागि।
यो कुरो मैले मात्र होइन, आम जनताले देखेको छ। त्यो कहाँ भएको छ बैठक? प्रधानमन्त्री राष्ट्रपतिले बोलाएको स्थलमा त्यो बैठक भएको छ। राष्ट्रपतिले तीन दलका शीर्ष तीन नेतालाई बोलाउनु भएको छ र त्यो बैठकमा टुप्लुक्क सुशीला कार्की आइपुग्नु भएको छ र त्यहाँ छलफल भएको छ। यो होइन,
तर तपाईँहरूलाई पक्राउ गर्ने त भनिसक्यो त, पार्टीका अध्यक्षलाई पक्राउ गर्नुपर्छ, बयानमा ल्याउनुपर्छ, कटघरामा ल्याउनुपर्छ, जवाब दिनुपर्छ, पत्रकारसँग त भनिसक्यो त।
यो देशको नेता, नेपाली जनताको नेता, राष्ट्रवादी नेता, देशभक्त नेता, जसले आफ्नो सबै जीवन, सम्पूर्ण जीवन यो देश र जनताको निमित्त चाहिँ कुर्बानी गर्नुभयो, whose father what vitamin KP शर्मालाई गिरफ्तार गर्ने कहाँ कुन कानुन?
प्रहरी लाएर भए पनि हामी चाहिँ पत्र बुझाउँछौँ, नभए चाहिँ भित्तामा लाउँछौँ।
हिम्मत छ? हिम्मत छ? हिम्मत छ?
सरकारलाई हिम्मत हुँदैन, शक्ति छैन सरकारसँग।
छैन, छैन, छैन। यी सरकार आफ्नो ढङ्गले चलेको पनि छैन, यी सरकारमा हिम्मत छैन, गर्न सक्दैन, गर्न क्षमता छैन।
केपी शर्मा ओलीलाई चाहिँ सरकारले केही पनि गर्न सक्दैन, त्यो क्षमता छैन।
केपी ओलीलाई गिरफ्तार गर्न सक्ने, बयान लिन सक्ने, औँला ठडाउने यस्ता खालका शक्ति, हिम्मत, आँट भएको सरकार यो होइन।
तपाईँहरूको अहङ्कार दम्भ हो कि ठ्याक्कै के हो यो?
मैले अघि नै पनि भने यथार्थता, यो अहङ्कार होइन, होइन, यो अहङ्कार होइन।
सरकारले बोलाएको चान्समा जागेमा तपाईँहरू नजाने समितिमा?
सरकार भनेको त संवैधानिक सरकार हुनु पर्यो नि, सरकार भनेको कानुनको जगमा बनेको सरकार हुनु पर्यो नि, सरकार भनेको नेपाली जनताको नेपाली सरकार हुनु पर्यो नि।
त्यत्रो विध्वंस भएको छ, त्यत्रो चाहिँ नेपालीहरूको चाहिँ ज्यान गएको छ, युवाहरूको ज्यान गएको छ, आताई।
विदेशी बुख्याचाले बोलाउँदैमा खुरुखुरु जाने, बुख्याचाहरूले बोलाउँदैमा चाहिँ खुरुखुरु जाने, जे भने त्यो गर्ने, बयान लिँदैमा बयान दिइहाल्ने, प्रश्न सोध्दैमा उत्तर दिइहाल्ने, त्यो स्तरको नेता हो हाम्रो नेता होइन त।
तर भाद्र 23 गते चाहिँ नि सरकारको तर्फबाट दमन भयो, आतताई भयो, युवामाथि गोली बर्सात भयो, यो त स्वीकार्नु पर्यो नि तपाईँहरूले।
त्यो घटनाको यथार्थभित्र छिर्न सकेका छौँ हामी?
त्यसको तपाईँहरूले बयान त दिनु पर्ला नि त, जवाब त दिनु पर्ला नि त।
होइन, होइन, त्यो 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 होइन, होइन,
यो भएन भन्नु त पर्ला। तपाईँलाई चाहिँ गोली हान्ने भन्ने त होइन, सुशीला कार्की त्यही भन्नुभएको छ, कसैले ल्याएर टुनीखानमा ल्याएर गोली हान्नु भनेको होइन, जवाब दिनुहोस्, बयान दिनुहोस्।
त्यो भित्रको 23 गतेको घटनाको यथार्थता भित्र हामी छिरेका छौँ, रियालिटी हामीले खोजेका छौँ।
के हो त्यसो भए?
फेरि पनि होइन, कहाँ हानेको एउटा कुरो नेपाल
सरकारले गोली हानेको होइन, त्यसो भए कसले हानेको? 19 जना युवाको चाहिँ नि 23 गते ज्यान गयो,
मैले भने नि, जेनजी पुस्ता जो मेरो छोरीको पुस्ता, जेनजी पुस्ता जुन पुस्ताले यो देशमा परिवर्तन चाहन्थे, जुन पुस्ताले भ्रष्टाचारको अन्त्य होस् भन्ने चाहन्थे, जुन पुस्ताले सुशासन कायम होस् भन्ने चाहन्थे, त्यो कुरोमा हाम्रो तत्कालीन प्रधानमन्त्री, हाम्रो पार्टीका श्रद्धेय अध्यक्षको पनि मिसन हो त्यो भ्रष्टाचार अन्त्य गर्ने मिसन हाम्रो पार्टी अध्यक्षको पनि मिसन हो, हैन?
अहिले पनि सडकमा छन्,
सुशासन कायम गर्ने हाम्रो पार्टीको पनि, पार्टी अध्यक्षको पनि मिसन हो। त्यो मिसनको सन्दर्भमा यहाँले कतिको याद गर्नुभएको छ, 22 गतेको हाम्रो विधान महाधिवेशनको अन्तिम दिन जेनजी पुस्तालाई सम्बोधन गरेर अध्यक्षले बोल्नुभएको कुरो यत्र त्यत्र सबैको कानमा गुन्जिरहेको छ। फेरि पनि अब जेनजी पुस्तालाई सम्बोधन गर्यो भन्ने कुरो थाहा पाएर यहाँका विदेशीहरूले उनका दलालहरूलाई प्रयोग गरेर गरेको घटना हो त्यो। पुलिसको रिपोर्टले भन्यो होला नि, जुन गोलीले एउटा बच्चाको टाउकोमा गएर जुन गोली ठोकेको छ त्यो गोली नेपाल पुलिसको कुनै पनि चाहिँ टिम अथवा कुनै पनि चाहिँ बन्दुकको नालबाट झरेको गोली होइन, होइन, होइन।
गोली गएको छैन। त्यसो भए कसले हान्यो, कसले नेतृत्व लियो, तपाईँ प्रश्न पार्नु नि त्यसो भए जवाब दिनु पर्ने तपाईँहरूले, पुष्टि गर्नु पर्ला कसले हानेको त्यसो भए, कसले नेतृत्व गर्यो त्यो टिम?
त्यो त प्रश्न छ त, त्यो त प्रश्न छ, त्यो त प्रश्न छ त। विदेशीहरूले नेपाल स्थित उनका दलालहरूलाई बलियो बनाउनको निमित्त पठाइएका साफ सुटरहरू जो चाहिँ यहाँका विदेशी दलालहरूले किनेर ल्याएका थिए, तिनको बन्दुकको नालबाट छुटेको गोलीबाट लागेको गोलीले चाहिँ युवाहरूको ज्यान गएको छ, विध्वंस भएको छ।
त्यसो भए युवाहरूको ज्यान गयो, विध्वंस भयो देशमा। त्यसो प्रश्न पारिदिनुहोस् आम जनतालाई बुझ्ने भाषा। तपाईँ त संविधान सभाको सदस्य पनि हो, त्यो संविधान सभा सदस्य हुँदै गर्दै संविधान आएपछि देशले विध्वंस पाएको छ। आज संविधानमाथि पनि प्रश्न उठाएका छन् जनताले, त लोकतन्त्रमाथि पनि प्रश्न उठाइरहेका छन्, लोकतन्त्र समाप्त भयो, गणतन्त्रले देश सम्हाल्न सकेन भन्दै गर्दाखेरि त्यसपछि त्यसको नेतृत्व कसले गर्यो त? कसले विध्वंस मचायो? त्यो नेतृत्व कसले गरेको थियो?
विध्वंस मैले अघि नै पनि भने होइन,
नाम पार्नु नि त, तपाईँले विदेश दलाल को हो त त्यसो भए दलाल?
विध्वंस यो देशलाई आफ्नो क्रीडास्थल बनाउन चाहने, यो देशमा आफ्नो बुट बजार्न चाहने विदेशी दलालहरू, जसको नीति साम्राज्यवादी छ, जसको नीति विस्तारवादी छ, त्यो तत्त्वहरूले आफ्ना एजेन्टहरू तयार गरेर यो देशमा सधैँभरि अशान्ति फैलाइराख्ने, यो देश होइन लुसिफरहरू जन्मिसकेका छन् त, लुसिफरहरू प्रष्टसँग देखिया छन् त।
एजेन्टहरू को हो त भन्नु खोजेँ तपाईँले, मैले सोधेँ नि त, एजेन्ट को हो त, कसले काम गर्यो? बालेन शाहलाई भने तपाईँले, बालेन शाहलाई भने, रविलाई भने तपाईँले, सुशीला कार्कीलाई भने तपाईँले?
जसले जसले
अहिले लुसिफरको नाम चाहिँ नि बालेन शाहमाथि चाहिँ नि प्रश्न उठाइन्छ, तपाईँले नाम लिनुभयो, त्यही भएर तपाईँलाई मैले सोधेँ, यही भन्नु खोज्नुभयो तपाईँले?
जसले जसले जेनजीहरूले उत्थान गरेको सही आन्दोलनको ढाडमा टेकेर यो देशको छातीमाथि गोली बर्सायो, जसले जेनजीहरूले उत्थान गरेको आन्दोलनको ढाडमा टेकेर ऐतिहासिक सिंहदरबार जलायो, संसद भवन जलाएदेखि लिएर अदालत जलायो, यी सबै चाहिँ यो देशका लुसिफर हुन्, यो देशका चाहिँ अपराधी हुन् र विदेशी दलालहरू हुन्।
त्यो त आजसम्म थाहा पाएको छैन को हो नि त भन्दैछु, तपाईँलाई सोध्दैछु, तपाईँलाई थाहा भएपछि बताइदिनु नि त्यसो भए, जनताले जान्न पाउनु परेन।
सबै नेपाली जनतालाई सोध्नु त सबैलाई ती लुसिफरहरूको नाम कण्ठ छ, ती विदेशी दलालहरूको नाम कण्ठ छ।
नेपाली जनताले भनिसकेका छन् हिजोका नेताहरू चाहिँ नि व्यथिति गरे, भ्रष्टाचार गरे, अनियमितता गरे, प्रधानमन्त्री पनि त्यही बोल्नु भएको छ। हिजोको व्यथिति, भ्रष्टाचार, अहमता, घुमण्ड नेताहरूकोले गर्दाखेरि त्यो विध्वंस भयो भन्ने भनिरहेका छन्। जनताले त यही स्वीकारेका छन्, जेनजीले गरेको आन्दोलन हो, विध्वंस होइन। विध्वंस होइन कि हिजोका नेताहरूको अत्याचारको कारणले गर्दा देश जल्यो,
24 गतेको घटनालाई, 24 गतेको त्यो दृश्यलाई हामी आन्दोलन भन्न सक्छौँ? एउटा देशभक्त नेपालीले छातमा आएर भन्नु पर्यो नि, त्यो आपराधिक क्रियाकलाप होइन, त्यो आतङ्ककारी क्रियाकलाप होइन।
विध्वंस भयो। तपाईँहरूले सम्हाल्न सक्नुभयो देशलाई?
डडम डडम गरेर चाहिँ ऐतिहासिक धरोहर सिंहदरबार हानेको छ, अनि त्यसलाई आन्दोलन भन्ने? आन्दोलनकारीले त्यसो गर्छ? आन्दोलनकारीले त जेनजी आन्दोलनलाई हेर्ने हो भने माइती घर मण्डलाबाट सुशासन कायम गर, भ्रष्टाचार अन्त्य गर भनेर 16 देखि 26 वर्षका युवा युवतीहरू जो चाहिँ बानेश्वरसम्म पुगे ती हुन् नि आन्दोलनकारी त।
तिनको ढाडमा टेकेर संसद भवन हान्ने कहाँ चाहिँ आन्दोलनकारी हुन्? ती त आतंककारी हुन्, ती त अपराधी हुन्, ती त हत्यारा हुन्, ती त विध्वंसकारी हुन् नि, होइन र? नेपाली जनता आज यही भनिरहेछ, प्रेम तामाङ होइन, बुझेका छन् जनताले।
ए प्रधानमन्त्री, पूर्व प्रधानमन्त्रीले र तपाईँकै पार्टीका अध्यक्ष फेरि चाहिँ निर्वाचन भयो, उहाँलाई पनि शुभकामना छ। उहाँले यही भनिदिनु पऱ्यो नि। त्यसो भए जाँच बुझाइमा गएर के फरक पर्छ तपाईँहरूलाई?
केपी ओलीले के अपराध गर्नुभएको छ? लिपुलेख, लिम्पियाधुरा र कालापानी नेपालको हो भनेर चिनिया भूमिमा गएर विश्व जगतले सुन्ने गरी भन्नु उहाँको अपराध हो।
होइन, तपाईँले मैले के सोध्दैछु भने तपाईँले बुझ्नु
भ्रष्टाचार अन्त्य गरिनुपर्छ, शून्य भ्रष्टाचारमा झार्ने मेरो सरकारको लक्ष्य हो भनेर आफ्नै पार्टीका मन्त्रीहरू भ्रष्टाचारमा मुछ्यो भन्ने सुन्नमा आउन साथ कारवाही गर्नु उहाँले गरेको अपराध हो। अनि उहाँलाई चाहिँ कठघरामा उभ्याउने यो लुसिफर सरकारले, यो बुख्याचा सरकारले हैसियत छ? यो देशको एउटा राष्ट्रवादी नेतालाई बयान लिने हैसियत भएको सरकार हो यो। यो सरकारले बनाएको आयोग हो, होइन नि। त्यसो भएको कारण
किन सक्दैन? सरकारले त सक्दैन भन्ने कुरा हुन्छ।
यो केपी ओली, शेरबहादुर देउवा, रमेश लेखक यो स्तरको नेतालाई बयान लिने हैसियत भएको सरकार होइन यो। र बयान दिन सक्ने खालको कारबाही पनि उहाँले गर्नुभएको छैन।
उहाँहरू संविधानभन्दा माथि हुनुहुन्छ, यो सरकारभन्दा माथि हुनुहुन्छ, संविधानभन्दा माथि हुनुहुन्छ। त्यसो भए रमेश लेखक, केपी शर्मा ओली, प्रचण्ड, शेरबहादुर देउवा
संविधानभन्दा केपी ओली, शेरबहादुरहरू संविधानभन्दा माथि हुनुहुन्छ मैले भनिनँ, तर यो सरकार गैर संवैधानिक छ। त्यसो हुँदा संविधान प्रदत्त संविधान अन्तर्गत रहेर बनेको सरकारले यदि बोलाएको हो भने छाती फुलाएर गएर चाहिँ बयान दिन हाम्रो नेता तयार हुनुहुन्छ त?
असंवैधानिक सरकारले त्यसो भए घोषणा गरेको निर्वाचनमा तपाईँहरू किन जानुभएको छ त्यसो भए?
असंवैधानिक सरकार, असंवैधानिक सरकारले गरेको निर्वाचन असंवैधानिक नै हुन्छ हामीले भनिराखेका छौँ।
तर तपाईँहरू पनि सहभागिता जनाउँदै हुनुहुन्छ। अहिले बन्द सूचीको पनि तपाईँहरू चाहिँ सिफारिस गरिराख्नु भएको छ, कसलाई चाहिँ समानुपातिक चाहिँ सांसद बनाउने, त्यो बन्द सूची तपाईँहरूले सिफारिस गरिराख्नु भएको छ, निर्वाचनको लागि चाहिँ उम्मेदवार चाहिँ पठाइराख्नु भएको छ। यो के को लागि त्यसो भए?
हामीलाई के लाग्छ भने, हामीलाई के थाहा छ भने फागुन 21 गतेसम्म यो सरकार रहन्न।
कसरी कसरी रहँदैन?
देखिहाल्नुभयो नि, जुन पुस्ताको ढाडमा टेकेर यी मान्छेहरू सरकारको कुर्सीमा विराजमान भए ती पुस्ताले नै घचेटी राखेका छ, सत्ता छोड भनिराखेका छ, राजीनामा दे भनिराखेका छ।
फेरि सडकमा आन्दोलनमा आइसक्नु भएको छ, सडकमा आइराख्नु भएको छ अहिले पनि।
सरकार सडकमा आइरहेको
मिराज ढुङ्गाना लगायतका चाहिँ युवा जेन्जीहरू नेताहरू चाहिँ सडकमा अहिले निरन्तर आन्दोलन गरिरहेका छन्,
को आए त्यो त त्यो को आए मलाई थाहा छैन, को को आएका छन्, कुन के के नाम गरेका मान्छेहरू आएका छन् थाहा भएन, तर जेनजीहरू आएका छन् होइन।
तर सडकमा छन् अहिले।
फेरि पनि यो सरकारको विरुद्धमा यी हिजो जानेर नजानेर यी जेनजीहरूको ढाँडमा टेकेर अपराधीहरूले, विदेशी दलालहरूले विध्वंस मचाए। यो गल्ती रहेछ र हामीले त्यो आन्दोलन हाम्रो टाउकोमा हानेर, हाम्रो ढाँटमा टेकेर, हाम्रो टाउकोमा हानेर विराजमान यी सरकारका प्रधानमन्त्री मन्त्री भन्निनेहरू गलत रहेछ भन्ने कुरो उनको दिमागमा अहिले राम्रोसँग पसेको छ र तिनको चाहिँ राजीनामा माग्न गइराखेको छ। त्यसो भएको कारणले गर्दा पनि यो सरकार असंवैधानिक छ, यिनी चुनावसम्म जान्छन् जस्तो मलाई लाग्दैन। त्यसो भएको कारणले गर्दा यो देशमा चुनाव त एक दिन हुन्छ, त्यो र त्यो चुनावको तयारी त सबै राजनैतिक दलले गर्नै पर्यो।
या तपाईँहरूले गर्नु दिनुहुन्न?
हामी त किन गर्न दिन्नौँ? हामीले किन गर्न दिन्नौँ?
तपाईँहरूले त भनिराख्नु भएको छ संसद पुनर्स्थापना तपाईँहरूको।
हामी लोकतन्त्रमा विश्वास गर्ने पार्टी, हामी लोकतन्त्रमा विश्वास गर्ने पार्टी, लोकतन्त्रलाई शिरमा राख्ने पार्टी, लोकतान्त्रिक प्रतिस्पर्धाको मान्यतालाई आत्मसात गर्ने पार्टी। अनि चुनाव हुन हामी किन दिँदैनौँ? जनताको मताधिकार प्रयोग हुन किन हामी दिँदैनौँ? जनताले त हामीलाई खोजिराखेको छ भने जनताको मताधिकार प्रयोग गर्न हामी दिँदैनौँ।
त्यसो भए फागुन 21 गते निर्वाचन भयो भने एमाले जान्छ।
फागुन 21 गते यो सरकारले गरेको चुनाव असंवैधानिक सरकारले गरेको कुनै पनि क्रियाकलाप असंवैधानिक हुन्छ, त्यो संविधान अन्तर्गत हुँदैन, कानुन अन्तर्गत हुँदैन। त्यसो भएको कारणले गर्दा कानुनभन्दा संविधानभन्दा बाहिर गएर गरिसकेपछि त त्यहाँ हामी जतिको यो देशको संविधान मान्ने, यो देशको कानुन मान्ने राजनीतिक दल सहभागी हुने कुरो चाहिँ गलत हुन्छ।
तपाईँ यो भन्दै हुनुहुन्छ, समाचार सुन्नुभएको छ तपाईँले समाचार सुनिसक्नु भयो होला, पढिसक्नु भएको छ होला। तीनवटा पुराना नेताहरू राष्ट्रपति प्रधानमन्त्री छलफलमा बसेर संविधान सम्बद्ध भएर वातावरणमा निष्पक्ष पारदर्शी निर्वाचन गर्नको लागि सहमति भयो भनेर त समाचार त बाहिर आइसक्यो त, तपाईँहरू नमान्ने
हो, यहीँनिर हामी कहाँ पुग्नु पर्यो भने उहाँ नेताहरूले भन्नुभएको एउटा कुरो के हो भने संविधानभित्र रहेर भनेको छ। यो सरकारै असंवैधानिक छ त, यो सरकारै संविधानभन्दा बाहिरबाट बनेको छ त, झ्यालबाट छिराएर बनेको सरकार छ त भनेपछि त अनि कहाँबाट यसले संविधान अन्तर्गत रहेर चुनाव गर्न सक्छ र जान्छ त भनेको सत्य हो।
के तपाईँहरू डराउनु भएको छ?
संविधानभित्र हामी त किन डराउनु? सबैभन्दा यो देशको
रवि लामिछाने, बालेन शाह, उज्यालो पार्टी लगायत एक ठाउँमा उभिएर अझ बालेन शाहले त के पनि भन्नुभएको छ भने केपी शर्मा ओलीलाई चाहिँ नहराउँदासम्म आनन्द चाहिँ आउँदैन है, म त झापाबाट लड्छु, त्यो पनि 5 नम्बर क्षेत्रबाट। अबको फागुन 21 गते निर्वाचनमा झापाबाट लड्छु म भन पनि बालेन शाहले काठमाडौँमा चाहिँ मेयर लड्दाखेरि कसरी नपत्याएर चाहिँ उहाँले एक छत्र राज गरेर उहाँले बहुमत ल्याउनु भएको थियो, त्यसपछि मेयर बन्नुभयो। अब उहाँको चाहना भनेको लामो समयको टकराव केपी शर्मा ओलीसँग, हिजो पनि लडाइँ चलिरहेको थियो सरकारमा हुँदाखेरि, महानगर र चाहिँ सरकारको बिचमा लडाइँ चलिरहेको थियो। अब उहाँले घोषणा गरिसक्यो भने चाहिँ समाचार बाहिर आएका छन्, म अब झापा 5 नम्बरबाट लड्छु।
झापा 5 नम्बर क्षेत्रमा गएर केपी शर्मा ओलीसँग चुनाव लड्ने कुरो उहाँले रातको 12 बजे 2-3 सरको तानेर गर्नुभएको होला जस्तो मलाई लाग्छ। अहिले बिहान गएर यहीँ उभ्याएर हजुर यहाँले यो माउन्टेन टेलिभिजनले उहाँलाई क्वेसन गर्ने हो भने उहाँले बिर्सिनु भइसक्यो। नम्बर 1, उहाँले त्यो तालमा भन्नुभयो क्या, तालमा उहाँले त सिंहदरबार जलाइदिन्छु भन्नुहुन्छ कहिलेकाहीँ, होइन?
जलेन
जलाउनु भयो, त्यही त हो, त्यो जलाउने नेतृत्व उहाँहरूले गर्नुभएको छ, ती लुसिफरहरूले गरेका छन् हो।
सिंहदरबार त जलेन, आज सिंहदरबार जल्यो, न्यायालय जल्या छ, सबै जल्या छ त।
अब प्रश्न हो नि, हो प्रश्न हो नि अब नेपाली जनतालाई, अब प्रश्न हो नि नेपाली जनतालाई, यो आतताई घटनाको नेताको, यो आतताई घटनाको कमान्डरको होइन,
त्यही भएर तपाईँलाई मैले खोज्या, झापामा चाहिँ नि उहाँले चुनाव लडेर चाहिँ नि केपी शर्मा ओलीले नहराउन सक्ने के आधार? त्यसो भए हराउन सक्नुहुन्छ, काठमाडौँ पनि हराउनु भयो, मेयरमा चाहिँ तपाईँहरू चाहिँ एकजुट भएर पनि तपाईँहरूले हराउन सक्ने, पराजित गर्न सक्नु भएन, तपाईँहरूले जित्न सक्नु भएन उहाँको विरुद्धमा।
कहाँ हराउन कहाँ हराउन सक्छ, कहाँ हराउन सक्छ, कहाँ हराउन सक्छ? केपी शर्मा ओलीलाई हराउने कुरो त उहाँले कल्पना नगरी हुन्छ, कल्पना नगरी हुन्छ।
फेरि रवि बालेन सबै मिलिरहेका छन् वैकल्पिक शक्तिहरू, उहाँप्रति जनताको विश्वास छ।
उहाँको रवि को को छ, को को छ?
कुलमान घिसिङ, रवि, बालेन,
रातको 12 बजे सरको तानेर भनेको कुराको सहमति को को छ? सारा नेपाली जनतालाई सहकारी नामको नाममा ठगी गर्ने ठगीहरू, यहाँका लुसिफरहरू, दुई चारजना भ्रष्टाचारीहरू, ती मात्र होइन क्या, होइन क्या। झापा 5मा होइन, केपी ओली लड्नुभएको ठाउँमा सबै दल एक भएर जाँदा पनि केपी ओलीलाई हराउने ताकत कसैको छैन।
बालेन त परको कुरा हो। त्यसो भए
बालन त फरक कुरो, उहाँको त जमानत जफत हुन्छ, लेखेर राख्नुहोस्, जमानत जफत गराइदिन्छु हामी, जमानत जफत हुन्छ उहाँको,
यदि बालेन चाहिँ नि झापा पुग्नुभयो भने उहाँको चाहिँ नि जमानत जफत हुन्छ।
जमानत जफत हुन्छ, लेखेर राख्नुहोस्, जमानत जफत हुन्छ,
यो लेखेकै छ नि, तपाईँले फेरि पनि सुन्नु पाउनुहुन्छ, हेर्न पाउनुहुन्छ। यो संवादमा फेरि तपाईँले जोड्छौँ हामी।
होइन, जमानत जफत हुन्छ। एउटा कुरो त बालेन शाहले त्यो अत्यन्त अचेत अवस्थामा बोल्नुभएको कुरा जस्तो मलाई लाग्छ, होइन होइन, चेतना भएको बेलामा त अलिकति बुझ्थ्यो होला, ओहो केपी ओलीको ठाउँमा गएर लड्नु भनेको चाहिँ मेरो जमानत जफत हुनु हो, अहिले चाहिँ भइराखेको मेयरदेखि लिएर सबै चिज जानु हो भन्ने कुरो बुझ्नुहुन्थ्यो होला।
चेतना भएको बेला बोले आएन त्यसमा उहाँ,
अचेत अवस्थामा बोल्नु भएको कुरो हो यो, होइन? त्यो अचेत अवस्थामै पो झापा जाने दुस्साहस उहाँहरूले गर्नुभयो भने जमानत जफत हुन्छ, लेखेर राख्नुहोस्। चाहे त्यहाँ रविको सपोर्ट होस्, चाहे उज्यालोको होस्, चाहे अँध्यारोको होस्, चाहे थिपथिपेको होस्, चाहे झिपझिपेको होस्, जो जो माइकल लाल त्यहाँ चाहिँ बालेनलाई सपोर्ट गर्न अथवा गठबन्धन बनाएर जाउँ, तिनको सर्वनाश हार हुन्छ, कल्पना गर्न नसक्ने खालको हार हुन्छ उहाँहरू।
तपाईँलाई प्रभाव पर्दैन। अब समग्र निर्वाचनी कुराहरू, यसपटक वैकल्पिक शक्तिहरू चाहिँ एक ठाउँमा उभिन खोजिरहेका छन्, संवाद तीव्र चलिरहेको छ। तपाईँहरू निर्वाचनमा एक्लै एक्लै लड्नुहुन्छ कि के छ ठ्याक्कै तपाईँहरूको?
त्यसले के फरक पर्छ नेकपा एमालेलाई? के पनि फरक पर्दैन।
तपाईँहरूले देख्नुभयो राजसभाले त्यत्रो मत ल्याएको थियो, तपाईँले पत्याउनु भएको थिएन। अब बालेन थपेका छन्, कुलमान थपेका छन्, एउटै ठाउँमा उभिएर चाहिँ चुनाव लड्नुपर्छ, यिनीहरूलाई चाहिँ परास्त गर्नुपर्छ। अब भावी प्रधानमन्त्री भनेको बालेन शाह हो भन्ने घोषणा गरिएको चाहिँ संवाद त बाहिर आउन थाल्यो त।
79 सालको निर्वाचनमा पनि हामी एक्लै लडिराखेका थियौँ, जुन बेला यो देशका मै हुँ भन्ने दलहरू एकातिर गठबन्धन गरेर हाम्रा विरुद्ध लडिराखेका त्यो समानुपातिकमा हामी पहिलो मतका साथ हामी विजय भयौँ, हामी विजय भयौँ, हामी विजय भयौँ, हामी विजय भयौँ।
तर तपाईँहरू चाहिँ प्रत्यक्षमा चाहिँ दोस्रो हुनुभयो, समानुपातिकमा पहिलो हुनुभयो, तर राष्ट्रमा पनि त अचानक हिसाबले चाहिँ नि धेरै मत ल्याएर आए त।
नम्बर 1। नम्बर 2 के हो भने जो जो जहाँ जहाँबाट जतिसुकै गठबन्धन गरेर लड्नु हामीलाई अप्ठ्यारो पर्दैन। यहाँलाई म एउटा कुरो जानकारी गराउँछु।
अहिले समय बालेनको, रविको, कुलमानको तपाईँलाई त परास्त गरिसक्यो त। जनतामा एक खालको छाप छोडिसक्नु भयो उहाँहरू।
बालेन मिस्युन, रवि मिस्युन, कुलमान मिस्युन, अर्को के के नाम गरेका मान्छेहरू छन् जसले यो देशलाई विदेशीको पोल्टामा बुझाउन खोजिराखेको छ। जेनजी पुस्ताको ढाडमा
युवकको माग होइन आज उहाँहरू, युवकको माग हो नि त। तपाईँले काम गर्न सक्नु भएन।
होइन, युवाको माग हुँदै होइन। उहाँ त विदेशीहरूको दलाल हो, विदेशीहरूले चाहिँ स्थापित गरिदिएका नेताहरू हुन् र विदेशीहरूको इच्छा आकाङ्क्षा पुरा गर्नको निमित्त, सपना पुरा गर्नको निमित्त विदेशी दलालको रूपमा उभिएका बुख्याचाहरू हुन्। त्यसो भएको सबै यी सबै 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 कहाँ हुन् देशभक्त?
बालेन, रवि, कुलमान सबै यिनीहरू देशभक्त होइनन्, देशको भ्रष्टाचार अन्त्य गर्नलाई चाहिँ आएका होइनन् राजनीति, उहाँहरूले भनिराख्नु भएको छ त।
कहाँ हुन् देशभक्त? कहाँ गरेका छन्? कहाँ गरेका छन्? तपाईँले देख्नु भएको छ भ्रष्टाचारको यसो हेर्नुहोस् त, काठमाडौँको रिङ रोडमा एकपटक हेर्नुहोस्, बालेन शाहको काम, एउटा सडक छ, सडकको छेउमा चाहिँ एउटा एउटा फलामको लट्ठी गाडेर त्यहाँ चाहिँ जाली टाँगेको छ, त्यहाँ चाहिँ त्यो बजेट करोडौँको छ, अनि त्यो भ्रष्टाचार होइन। फुटरेलहरूमा पुरानो राम्रो खालको चाहिँ त्यो इट्टाहरू निकालेर फेरि अर्को इट्टा प्रतिस्थापन गरेको छ, त्यो राम्रो इट्टा कहाँ पुग्यो थाहा छैन, कहाँ पुग्यो थाहा छैन। त्यो भ्रष्टाचार होइन। संस्थागत भ्रष्टाचार गर्दै हुनुहुन्छ उहाँहरू त, संस्थागत भ्रष्टाचार गर्दै हुनुहुन्छ। अनि त्यसपछि संस्थागत छैन, होइन, राम्रोसँग चाहिँ यो अबकै चुनावमा चाहिँ उहाँहरूलाई राम्रोसँग सबक सिकाउनु हुनेछ।
जनताले वैकल्पिक शक्तिहरूमा उहाँलाई चाहिँ खोजेका होइनन्। त्यसो भए तपाईँहरू सिङ्गल एक्लै एक्लै लड्नुहुन्छ, काङ्ग्रेस, एमाले, नेपाली पार्टीको चाहिँ तपाईँहरू नेपाली कम्युनिस्ट पार्टीको चाहिँ तालमेल हुँदैन,
वैकल्पिक हामी हिजो 79 सालमा पनि, हिजो हामी 79 सालमा पनि काङ्ग्रेसमा तत्कालीन माओवादीदेखि लिएर भएभरका नेकपा एस भनिनेहरू जे जे पार्टी छन् ती सबै एकातिर लड्दा हामी एक्लै लडेर पनि यो देशको पहिलो पार्टी भएको हो
समानुपातिकमा प्रत्यक्षमा होइन। पहिलो पार्टी त काङ्ग्रेस हो।
भने अबको चुनावका चाहिँ काङ्ग्रेससँग प्रतिस्पर्धा गर्ने पार्टी, माओवादीसँग प्रतिस्पर्धा गर्ने पार्टी को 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 रवि बालेन र यिनीहरूसँग त प्रतिस्पर्धा हुन्न, प्रतिस्पर्धा नै हुन्न हाम्रो। के प्रतिस्पर्धा हुन्छ?
तपाईँहरूले त्यो सोच्नु भएको छैन।
सोचेको छैन।
तपाईँको प्रदेशको उद्देश्य भए को त?
प्रतिस्पर्धी त लोकतन्त्रलाई आत्मसात गर्ने, गणतन्त्रको रक्षा गर्ने र यो देशमा अराजकता, यो देशमा चाहिँ वैदेशिक घुसपेट, यी सबै खालका चिजहरूको अन्त्य हुनुपर्छ भन्ने शक्तिहरूको बिचमा चाहिँ प्रतिस्पर्धा हुन्छ। त्यो प्रतिस्पर्धाको रूपमा नेपाली काङ्ग्रेस पनि आउन सक्छ, त्यो प्रतिस्पर्धाको रूपमा नेपाली कम्युनिस्ट पार्टी नै आउन सक्छ।
नेपाली कम्युनिस्ट पार्टी।
तर वैकल्पिक शक्ति भनिनेहरू चाहिँ एकपटक झपक्क बल्ने हो, निम्न लाबत्ती पनि एकपटक झपक्क बलेर उज्यालो बनाइदिन्छ अनि त्यसपछि झ्याप निप्छ नि। यिनीहरूको हालत त्यही हो, योभन्दा बढी हुन सक्दैन।
अब संवाद जोडौँ। तपाईँहरूको त अर्को एजेन्डा भनेको चाहिँ संसद पुनर्स्थापना हो र दुईवटा कुरा अहिले बहसका पाटो भनेका छन्। तेस्रो कुरा पनि छ, त्यसमा हामी पछि आउँला। दुईवटा पाटो नै संवाद जोडौँ। तपाईँहरूले संविधान सम्बद्ध यो सरकार छैन भनेर फेरि चाहिँ संसद बिउताउनुपर्छ भन्ने संवाद तपाईँहरूको छ। संसद बिउताउँदै गर्दाखेरि तपाईँहरूलाई पनि के प्रश्न छ आम जनताको भने, जसले सरकार चलाउन सक्दैन, जसले देशमा भएका गतिविधिलाई चाहिँ नि जिम्मेवारी लिन सक्दैन, यस्ता खालका घटना चाहिँ नि तत्कालीन प्रधानमन्त्रीको पालामा भए त्यो घटना चाहिँ एक दुई दिन रातारात भएको घटना पनि होइन। देशमा के हुँदैछ, कस्ता खालका संयन्त्र हुँदैछन्, बाह्य हस्तक्षेप होला, त्यो सबै बाटो हुन्, तर त्यो सबै जिम्मेवारी त सरकारकै हुन्छ। कस्ता त घटना हुँदैछन्, के हुँदैछन्, कुन क्रियाकलाप हुँदैछन्, देशभित्र कस्ता गतिविधि हुँदैछन्, ती सबै नियन्त्रण हुने राज्य संयन्त्रको काम हुन्छ। अब संसद पुनर्स्थापना के को लागि तपाईँहरू असफल हुनुभयो? निर्वाचन हो भने निर्वाचन पनि तपाईँकै संवादलाई जोड्ने, निर्वाचन त फेरि पनि आउँथ्यो, 84मा निर्वाचन हुँदै थियो भने फेरि निर्वाचनको जुन खालको उकालत गरिँदैछ, यो घटना किन भयो भने समीक्षा किन भएन, यो बहस किन भएन, संसद पुनर्स्थापना किन, निर्वाचन पटक पटक किन? जवाब दिनु होला।
यो फागुन 21 गतेको निर्वाचनको कुरा हामीले गरिराखेका छैनौँ। यो देशलाई ओह्रालोतिर लान चाहने, यो देशलाई फेरि पनि विदेशीको पोल्टामा बुझाउने र तिनले चाहिँ छुटाइदिएको रसहरू चुसेर मस्तसँग निदाउने मान्छेहरूले रचना गरेको एउटा चाहिँ नाटक हो यो फागुन 21 को निर्वाचन।
निर्वाचनलाई स्थापित गर्नु खोज्या भन्नु खोज्या तपाईँले?
हामी यो होइन, फागुन 21 गतेको निर्वाचन त्यो होइन। अब होइन, नेपालको कानुन अनुसार 5-5 वर्षमा हुने निर्वाचन 84मा आउँदैछ होइन। यो देशमा तुरुन्तै निर्वाचनको आवश्यकता पनि छैन, हामीले त्यो बुझिराखेका पनि छौँ। 84मा निर्वाचन हुनुपर्छ। त्यो 84मा निर्वाचन हुनुको निमित्त संसद पुनर्स्थापना हुनुपर्छ। त्यो संसद पुनर्स्थापना हुनु भनेको संविधानको सम्मान गर्नु हो, संविधानको दायराभित्र रहनु हो, नेपालको कानुनलाई आत्मसात गर्नु हो र त्यो भित्र रहेर संसद पुनर्स्थापना गरिने कुरो चाहिँ सबभन्दा महत्त्वपूर्ण हुन्छ।
ठिकै छ, तपाईँले जवाब दिनुभयो।
संसद छैन, सांसद छैन, बनेको सरकार संविधान अन्तर्गत छैन भने यो सरकारले गरेको चुनाव संवैधानिक हुन्छ? सिधै असंवैधानिक हुन्छ नि।
तपाईँले संविधानको कुरा गर्नु, यही जोडेँ मैले। तपाईँ संविधान सभा सदस्य पनि हो, तपाईँले सोधेँ मैले।
अब
अब जुन संविधानभित्र सहकारी पीडित वर्षौँदेखि ठगेर चाहिँ आन्दोलन गर्छन्, जसमा नर्सहरू ठगिन्छन्, 7-8 हजारमा चाहिँ काम गर्छन्, जसमा चाहिँ नि उखु पीडितहरू चाहिँ पटक पटक लड्छन्, न्याय पाउँदैनन्, जसमा चाहिँ नि भ्रष्ट तपाईँहरूले जोडेका संवादहरू, ठगहरू तपाईँको भाषामा निर्वाचनमा निर्वाचित हुन्छन्, निर्वाचन लड्छन्, पार्टी खोल्छन् लगायत जुन संविधानभित्र, जुन तन्त्रभित्र त्यति मात्रै होइन, पुलिसहरू लखेटिन्छन्, कुटाई खान्छन्, संरचनाहरू जल्छन्, देश विध्वंस हुन्छ, त्यो संविधान, त्यो लोकतन्त्र तन्त्रहरू चाहिँ नेपाली जनताले चाहेका हुन् र त्यस्ता नेताहरू चाहेका जसले यो देश जोगाउन सक्दैन, जसले यो देशलाई चाहिँ संरक्षण गर्न सक्दैन, जसले सेनाको आडमा गएर आफ्नो ज्यान बचाउँछन्, देश जल्न दिन्छन्, त्यो नेता यो जनताले खोज्या हो।
हो, कहाँबाट को परिचालित भइराखेको छ भन्ने कुरो बुझ्नु पर्यो नि पहिला। हो, योभन्दा अघिल्लो सरकार, जुन सरकारको नेतृत्व केपी शर्मा ओलीले गरिराख्नु भएको थियो, त्यो सरकारले उखु पीडितहरूको माग सम्बोधन गरेको थियो र मूल्यवृद्धि गरिदिएको मूल्यवृद्धि गरिदिएको थियो, मूल्यवृद्धि गरिदिएको थियो।
अहिले पनि सडकमा छन्, आन्दोलन गरिरहेका छन्,
अहिलेको सरकारले त कानमा तेल हालेर न बसेको छ। उसले त भनेको कसले सुन्छ त भन्दा उनका चाहिँ प्रभुहरूले, विदेशी प्रभुहरूले भनेको मात्रै अहिलेको सरकारले सुन्छ, नेपाली जनताले भनेको सुन्दैन, किनभने यो नेपाली जनताको सरकार होइन। मैले अघि नै पनि भने यो बुख्याचा सरकार हो, बुख्याचा सरकार हो। बुख्याचा सरकारले गर्न पनि केही गर्न सक्दैन, सुन्न पनि केही सुन्दैन। सुन्छ त उसका विदेशी प्रभुहरूले सिकाएको मन्त्रहरू मात्र सिक्ने हो।
तर लोकतन्त्र समाप्त भयो, गणतन्त्र समाप्त भयो, लोकतन्त्र समाप्त भयो, संविधान समाप्त भयो भने संवाद पनि चलाइरहेका छन् अहिले त।
त्यसो भएको कारणले गर्दा त्यसो भएको कारणले गर्दा यो देशमा राष्ट्रवादी नेताहरू जन्मे। यो राष्ट्रवादी नेतालाई कुनै पनि जस्तो सुकै चाहिँ षड्यन्त्रका ताना बाना बुने पनि यिनलाई चाहिँ हराउन पनि नसक्ने भए, यिनलाई चाहिँ सिद्ध्याउन पनि नसक्ने भए भनी होइन।
देश जलाउने सक्ने भयो, तर देश चाहिँ जल्छ उनीहरूको बिचमा।
हो,
राष्ट्रवादी नेताहरू हुँदाखेरि देश जल्छ, संविधान जल्छन्, सबै जल्छ त देश जल्यो, नेताहरू भागेनन्, त्यस्तो देश बनाइदिनु भयो तपाईँहरूले।
राष्ट्रवादी नेताहरूले देशभक्ति भावका गीतहरू गाइराख्दा विदेशी र विदेशी दलालको टाउको दुखी राख्दो रहेछ।
देश जलिराख्दा
अनि त्यसपछि गएर चाहिँ आफ्ना एजेन्टहरू प्रयोग गरेर, आपराधिक तत्त्वहरू प्रयोग गरेर देश जलाउँदो रहेछ, देश जलाउँदो रहेछ।
त्यही त, त्यो ठीक छ। तपाईँलाई एउटा कुरा सोध्छु म, के सोध्छु भने जसले बाह्य हस्तक्षेपलाई रोक्न सक्दैन, आफ्नो देशको चाहिँ सुरक्षा गर्न सक्दैन, छिमेकमा चाहिँ इजरायल त्यत्रो विशाल चाहिँ नि वरिपरि भएका चाहिँ नि शत्रुहरूको बिचमा चाहिँ एउटा चाहिँ इजरायलले आफूलाई चाहिँ अक्षुण्ण राख्न सक्छ, आफूलाई बचाउन सक्छ, त्यसलाई पनि नेता भनिन्छ त। विदेशीले हेप्यो, विदेशीले हामीलाई चाहिँ छल्यो भन्न मिल्छ त सरकारमा बसिसकेपछि? त्यो त्यसकै लागि तपाईँहरूलाई पठाएको हो नि त त्यो।
विदेशीले हेप्यो भनेर केपी शर्मा ओली कहिले पनि भाग्नु भएन। विदेशीले हेपे भनेर केपी शर्मा ओलीले विदेशीको सामुन्ने कहिले पनि शिर झुकाउनु भएन। विदेशीको सामुन्ने शिर ठाडो पारेर आफ्नो नेपालको स्वाभिमान रक्षाको निमित्त सधैँभरि लडिराख्नुभयो।
उहाँले भन्नु भएन, उहाँले के भन्नुभयो भने यो बाह्य सत्यता चाहिँ नि भएको घटनाक्रम हो, मैले गरेको घटना होइन, बाह्य चाहिँ घुसपैठ भयो, त्यो घुसपैठ तपाईँहरूले किन हुन दिनुभयो त?
त्यो कारणले गर्दा उहाँको विरुद्धमा चाहिँ यो शक्ति प्रयोग गर्यो।
त्यसो भए तपाईँले रोक्नु पर्दैन सत्तामा भइसकेपछि, सरकारको दायित्व के त त्यसो भए?
मैले अघि भनिनँ, यो देशको 16 देखि 26 वर्ष उमेरसम्मको जो सचेत हुन्छ, जसले केही नयाँ चाहेको हुन्छ, जसको उमेरसम्म मेरो छोरी सरको छ, जसको उमेरसम्म केपी शर्मा ओलीको नाति नातिना सरको छ, तिनलाई ढाल बनाएर आपराधिक क्रियाकलाप गर्न आउँदै गर्दा पनि त्यो आपराधिक क्रियाकलाप गर्नको निमित्त, आपराधिक क्रियाकलाप रोक्नको निमित्त सामान्य पुलिस सामान्य बल प्रयोग गर्दा, यहाँका चाहिँ किनेर ल्याएका भाडाका साफसुटरहरूले गोली हानेर चाहिँ 16-17 वर्षका बच्चाको हत्या गर्छ।
कसले काम गर्ने त्यसो भए? त्यही तपाईँलाई म यो सोध्दैछु, ती भाडामा लिएका सार्प सुटरहरू
अनि त्यसपछि गएर प्रधानमन्त्रीले त्यो त्यो प्रधानमन्त्रीले त्यो बेलामा गर्न के सक्छ?
ल म तपाईँलाई सोध्दैछु, ती सार्प सुटर यो देशभित्र कसरी प्रवेश गरे? ती कहाँबाट त्यस्ता चाहिँ विध्वंसकारी चाहिँ हतियारहरू चाहिँ भित्र प्रवेश गरे? त्यो सरकारलाई थाहा हुँदैन, संयन्त्रलाई थाहा हुँदैन कस्ता घटना हुँदैछन् यो देशमा, कस्ता मान्छे आउँदैछन्।
यो देशको महत्त्वपूर्ण स्थानीय निकायहरूको नेतृत्व गरेर बसेका लुसिफरहरू छन् नि त यहाँ,
ए सरकारको दायित्व हुँदैन त्यसो भए, सारा देश जल्यो।
होइन? यो देशको एउटा महत्त्वपूर्ण स्थानीय निकायहरूको नेतृत्व गरेर बसिराखेका लुसिफरहरू छन् त। उनले चाहिँ उही पोलहरू चाहिँ तयार गरिदिइराखेको छ त।
ल ठिक छ, त्यसो भए फेरि सदन पुनर्स्थापना गरौँ, मानौँ ल ठिक छ, फेरि सदन पुनर्स्थापना गरौँ, तपाईँहरूलाई नै यो सत्ता चलाउन दिउँ, सरकारमा तपाईँहरू नै प्रधानमन्त्री बनाइदिउँ, ठिकै छ।
अनि त्यो पालहरूबाट छिर्न सक्ने स्थिति बन्यो त।
फेरि यस्तो घटना नहुने के आधार तपाईँहरूसँग?
त्यसो भनेको छैन।
तपाईँहरू
संविधान संसद पुनर्स्थापना गरौँ,
त्यही त हुन्छ क्या, फेरि देश चल्ला नि भन्नु खोजे, फेरि देश चल्यो भने कसले जिम्मा लिने त भन्नु खोजे।
संसद पुनर्स्थापना गरौँ। संसद पुनर्स्थापना गरेर संविधान मातहत रहेको यो देशको कानुन, यो देशको संविधानलाई आधार मानेर सर्वदलीय सरकार निर्माण गरौँ। त्यो सर्वदलीय सरकारले निर्वाचन गरौँ र जनताले जसले मताधिकार गर्छ, जनताले जसलाई चुन्छ तिनलाई चाहिँ यो सबै खालका चाहिँ समस्याहरू समाधान गर्ने जिम्मा दिउँ भन्ने ढङ्गकोले हामी गरिराखेका छौँ।
अब फेरि जवाब दिनु होला त्यसो भए। यो देशमा पटक पटक संविधान पनि फेरिएको छ, निर्वाचन पनि भएको छ, कुनै हामी चाहिँ पहिलो पटक निर्वाचनमा गइरहेका होइनौँ। न चाहिँ 10 वर्ष जनयुद्ध जस्तै ठुलो दुर्घटना भएर भनौँ या त लामो इतिहासमा चाहिँ द्वन्द्वमा फसेर निर्वाचनै नभएर चाहिँ निर्वाचन भएको अवस्था पनि होइन। यो निर्वाचन त 84मा हुँदै थियो, तर प्रश्न कहाँनिर हो भने गणतन्त्रमा चाहिँ नेताहरू भागे सेनाको आड लिएर, पुलिसहरू कुटिए सडकमा गएर, सिंहदरबार जल्यो, राष्ट्रपति भवन जल्यो, सारा देशका संयन्त्र प्राय जले। यो घटना किन भयो, कसरी भयो, हामीले किन देशलाई जोगाउन सकेनौँ? यो निकास खोज्नुपर्ने होइन, ताकि निर्वाचन भोलि होला फेरि तपाईँहरू सदन आउनुहुन्छ होला, प्रधानमन्त्री बन्नुहुन्छ होला, किनकि तपाईँहरूको चेहरा त हेरिसक्यो नेपाली जनताले, तपाईँहरूको हातमा त सत्ता सुम्पियो, तपाईँहरूकै हातमा हुँदाखेरि त यो देश जले हो नि त। बाह्य शक्ति चाहिँ प्रवेश गरे, जो सुकै प्रवेश गरे, तर देश त जल्यो नि त भन्नु चाहिँ अक्षुण्ण रहन सकेन नि त। त्यसको निकास किन खोजिएन? निर्वाचन समाधान हो।
विदेशीहरूले बुट कुन बेला बजार्छ? विदेशीहरूले
जब हामी कमजोर हुन्छौँ, जब राष्ट्रपति जवाबदेही हुँदैनौँ,
विदेशीहरूले हाम्रो छातीमाथि बुट कुन बेला बजार्छ? जुन बेला त्यो भूगोलको चाहिँ, त्यो भूमिको चाहिँ नेतृत्व गर्ने नेता राष्ट्रवादी होस्।
को देख्दै त्यसो भए तपाईँलाई अब भनौँ,
केपी शर्मा ओली राष्ट्रवादी हुनुहुन्थ्यो, केपी शर्मा ओली राष्ट्रवादी नेता हुनुहुन्थ्यो। केपी शर्मा ओलीले आफ्नो एक इन्च माटो चाहिँ विदेशीलाई प्रयोग गर्न दिइराख्नु भएको थिएन। केपी ओली शर्माले विदेशीलाई चाहिँ विदेशी सेनाहरूको बुट नेपालीको छातीमाथि बजार्न दिनुभएको थिएन। त्यो कारणले गर्दा न यहाँ विदेशीले नयाँ नयाँ खालका चाहिँ लुसिफरहरू तयार गरेर, नयाँ नयाँ खालका दलालहरू तयार गरेर, नयाँ नयाँ खालका चाहिँ एजेन्टहरू तयार गरेर राष्ट्रवादीहरूमाथि चाहिँ प्रहार गरे।
त्यही त आज यो घटना नहुनिदिएको भए, त्यस्ता मान्छे जो चाहिँ प्रयास गर्दा तिनलाई चाहिँ पक्राउ गर्न सकेको भए, अनि केपी शर्माले चाहिँ बोलेको भए देशमा यस्तो विध्वंस गर्दै थिए यिनीहरूले, त्यस कारण मैले यिनीहरूलाई पक्राउ गरेँ भने सफल गर्दै भए हामी मान्थ्यौँ केपी शर्मा साँच्चीकै राष्ट्रवादी नेता हुनुहुन्न।
समस्या हो, समस्या होइन।
देश चल्यो उहाँको पालामा, उहाँले चाहिँ नियन्त्रण गर्न सक्नु भएन।
हामीले 23 गतेको हामीले 23 गतेको घटना र 24 गतेको घटनाले हेरौँ न एकपटक। अगाडि को आए, अगाडि कसलाई लगाए? जेन्जी पुस्तालाई लगाए, लाला बालालाई लगाए, साना स्कुल ड्रेस लगाएका र स्कुलको ब्याग बोकेका बच्चाहरूलाई लगाए। पुलिसले हस्तक्षेप नगर्दा नगर्दै, पुलिसले गोली नचलाउँदै विदेशी दलालहरूद्वारा आयातित गरेका सापसुटरहरूले गोली हानेर विध्वंस मचायो। अनि त्यस एउटा सरकारले गर्न सक्ने स्थिति कहाँ र?
अब ठिकै छ, आज यही संवाद भएर होला सायद, ठिक छ, ठिक छ, यही संवाद भएर होला आज चौतर्फी देशमाथि हस्तक्षेप भयो, देशभित्र एकता भएन, जातीयताको चाहिँ संवाद गन्ध आयो, कतै कतैको धर्मको गन्ध आयो, राष्ट्र भन्ने कुरा हराउँदै गयो, वेशभूषा हराउँदै गयो, आफ्नो त भन्ने हराउँदै गयो भने सम्भवतः पूर्व राष्ट्रपतिले पनि यदि नेताहरूले यस्तै गरिराख्ने भन्यो भने राजसत्ताको आवश्यकता किन नेपाली जनताले महसुस नगर्लान् भनेर एउटा अन्तर्वार्ता सम्भव तपाईँले पनि सुन्नु भएको छ होला।
सेना चुपो लाएर बस्यो, सेना चुपो लाएर बस्यो, सेना मस्त निन्द्रामा रह्यो।
र अहिले जनताले पनि एक खालको चाहिँ संवाद गरिरहेको संवाद हो, एक थरीले संवाद फेरि तपाईँहरू कति स्वीकार्नुहुन्छ तपाईँहरूको पाटो होला। होइन, राष्ट्रपति त राजा मात्रै रहेछ, पार्टीबाट देश जोगिँदैन है, अब यो देश जोगाउन सकिँदैन। जसले लामो इतिहास कालखण्डसम्म चाहिँ नि देशलाई चाहिँ नि बाह्य शक्ति सारा विश्व युद्धमा उभिँदाखेरि पनि यो देशलाई अक्षुण्ण राख्यो, बलभद्र कुँवर जस्ता चाहिँ यो देशमा चाहिँ नेता थिए जो चाहिँ नि विदेशीहरूले शत्रुहरूले पनि उहाँको शालिग बनाएर चाहिँ गए। त्यो पुर्खाको चाहिँ इतिहास बोकेको चाहिँ राजा नै आवश्यक रहेछ भन्ने संवाद चलिरहेको छ र पूर्व राष्ट्रपतिले बोलेको संवाद तपाईँले सुन्नुभएको छ। यो संवादलाई तपाईँले कसरी लिनुभएको छ? त्यसपछि अन्तिम संवाद हो यो प्रश्न।
नेपाली जनताले आफ्नो बलमा स्वतःस्फूर्त रूपमा आर्यघाटमा सेलाइसकेको राज संस्थाले फेरि फुटेका धर्म, फुटेका जाति जनजाति यी चिजहरूलाई चाहिँ जोडेर फेरि चाहिँ यो देशको नेतृत्व गर्ने भन्ने कुरो चाहिँ त्यो कल्पना पनि गर्न नसक्ने कुरो, त्यो सम्भावना छैन, त्यो सम्भावना छैन, त्यो सम्भावना छैन,
तपाईँहरूलाई पनि कमसेकम राजा त छोड्दाखेरि हाँस्दै जानुभएको थियो। एउटा अहिले पनि सामाजिक सञ्जालमा छ, उहाँले जनतालाई छोड्दाखेरि थोरै प्रश्न पार्नु न, जनतालाई छोड्दाखेरि जनताको नासो जनतालाई बुझायो भन्दै गर्दाखेरि जब नारायण एउटा निस्किनु भएको छ, अहिले पनि त्यो सामाजिक सञ्जाल हेर्नुहोस्, उहाँ चाहिँ मुस्कुराउँदै जानुभएको थियो, हाँस्दै जानुभएको थियो, छोडेर जानुभएको थियो।
त्यो सम्भावना छैन।
तर 24 गतेको घटनामा त नेताहरू भागेको अत्तोपत्तो पनि थाहा भएन, 5-7 दिनसम्म कहाँ छन् भन्ने पनि अत्तोपत्तो भएन। तपाईँहरूलाई आर्यघाट होइन, तपाईँहरूलाई त कहाँ पठाएको त प्रश्न पारौँ न, हेरौँ न तपाईँहरूको हैसियत हेरौँ न, तपाईँहरूको हैसियत हेरौँ न,
त्यो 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 राजा ज्ञानेन्द्रले नारायणहिटी छोडाउने खालको आन्दोलनको पृष्ठभूमि अथवा त्यो आन्दोलनको चाहिँ आन्दोलनको दृश्य र 23-24 गतेको आन्दोलनको दृश्यलाई एकचोटि मनन गर्नुहोस् त।
तपाईँहरूको हेरौँ न हैसियत भन्नु खोजेँ। त्यही त 24 गते हेर्नु भन्नु खोजेँ, त्यो त 19 दिनसम्म चल्दा पनि 26 जनाको ज्यान गएको छ।
त्यो बेलाको आन्दोलनको दृश्य, त्यो
हेर्नुहोस्, 19 दिन चल्दा 26 जना, तर 2 दिन चल्दाखेरि तपाईँहरू विध्वंस, 76 जनाको ज्यान गयो।
19 दिने आन्दोलनको नेतृत्व राजनीतिक दलहरूले गरेको थियो र त्यो राजनीतिक खालको आन्दोलन थियो। त्यो कारणले गर्दा राजा ज्ञानेन्द्र मुस्कुराएर हिँड्ने खालको स्थिति बन्यो। यो त जसलाई पाए पनि मार्ने, जसलाई पाए पनि ठोक्ने, जहाँ पाए जे पाए पनि जलाउने, नेपाललाई ध्वस्त बनाउने, खरानी बनाउने र त्यो
अनि तपाईँहरू आर्यघाट जानु भएन त्यसो भए? तपाईँहरू पनि आर्यघाट जानु भएन त्यसो भए?
खरानीमाथि राज गर्ने, राज गर्न खोज्नेहरूले एकदम आतताईहरूले, अत्यन्त आतंककारीहरूले गरेको चाहिँ विध्वंस थियो।
अघि तपाईँले एउटा सेनालाई पनि आरोप लाउनु भएको थियो। हिजो चाहिँ नि हामीले त निरन्तर एउटै संवाद उठाएका छौँ, जस्तै तपाईँले चाहिँ ज्ञानेन्द्र शाहलाई भन्नुहुन्छ 58 सालको घटना जोडेर ज्ञानेन्द्र शाहले गर्यो भन्ने तपाईँहरूको आरोप हुन्छ। त्यतिखेर पनि सुरक्षाको जिम्मा चाहिँ सेनाले लिन्थ्यो नारायण हेटीको नि। हिजो सम्भवतः तपाईँहरूलाई फाइदा भएको थियो र तपाईँहरूले सेनालाई चाहिँ प्रश्न उठाउन सक्नु भएन। जब अहिले आफै भाग्नु पर्यो, अहिले तपाईँहरूको प्रश्न कहाँ छ? सेनाप्रति छ।
होइन, सेनालाई शङ्का गरेको पनि होइन, सेनामाथि प्रश्न, सेनालाई शङ्का गरेको पनि होइन, सेनामाथि प्रश्न गरेको होइन, सेनालाई शङ्का गरेको पनि होइन, सेनामाथि प्रश्न गरेको पनि होइन।
किन हेरिरह्यो भन्नुभयो नि तपाईँहरूले?
मात्रै नेपाली जनताले के सोधिराखेका छन् भने सिंहदरबार जलिराख्दा सिंहदरबारभन्दा 10 मिटर, 50 मिटर, 60 मिटर यता रहेको त्यत्रो फौज के हेरेर बसेको होला टुलु टुलु भन्ने क्वेसन।
पहिला किन सोध्नु भएन तपाईँहरूले? 58 साल घटनामा त त्यही त हो नि, सेनाले सोध्नु पर्दैन तपाईँहरूले? किन राजदलमा त्यत्रो घटना भयो, त्यसको जिम्मेवारी सेनाले लिनु पर्दैन थियो, सुरक्षा लिनु पर्दैन थियो, कसले लिने त्यसो भए?
त्यो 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 होइन होइन त्यो बेलामा त्यो बेलामा व्यवस्था परिवर्तनको कुरो थियो, व्यवस्था परिवर्तनको आन्दोलन थियो, व्यवस्था परिवर्तनको
होइन भन्नु खोजे ज्ञानेन्द्र शाह त केही पनि नेतृत्व लिनु भएको थिएन नि, या रक्षा मन्त्रीले लिनु पर्थ्यो, या त सरकारले लिनु पर्थ्यो, या त सुरक्षा निकायले लिनु पर्थ्यो होला नि त।
व्यवस्था परिवर्तनको आन्दोलनमा सिंहदरबार जलेको थिएन, व्यवस्था परिवर्तनको आन्दोलनमा संसदहरू जलेको थिएन, व्यवस्था परिवर्तनको आन्दोलनमा सर्वोच्चहरू जलेको थिएन।
हस्, यहीँ टुङ्गेँ मैले।
त्यो खालका संरचनाहरूको सुरक्षा गर्ने जिम्मा त सेनाले लिइदिनु पर्थ्यो नि। पुलिस भाइहरू ड्याम ड्याम कुटिँदा मारिँदा होइन, मरिसकेपछि पनि लात्तीले हानिराख्दा, मरेको पुलिसको लासमाथि पिसाब फेरिराख्दा त्यो
हस्, मैले टुङ्गेँ। यो समय संवादको लागि धेरै धेरै धन्यवाद दिँदै बिदा हुन चाहन्छु।
गर्नु पर्दैन थियो।
नमस्कार।
माउन्टेन टेलिभिजनमा बोलाएर म हाम्रो पार्टीको विषयमा र देशको समसामयिक विषयमा जुन विषयवस्तु राख्ने मौका अवसर दिनुभयो त्यसको लागि तपाईँ र तपाईँको यो माउन्टेन टेलिभिजनलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
हस्, धन्यवाद। हस् हस्, धन्यवाद। हस्। दर्शकवृन्द, आजको संवादमा नेकपा एमालेका नवनिर्वाचित केन्द्रीय सदस्य र संविधान सभा सदस्य प्रेम तामाङसँग हामीले संवाद गऱ्यौँ। पार्टीका केही कुरा संवाद गऱ्यौँ, त्यसै वर्तमान सरकार कसरी बन्यो, के बन्यो र अबको चाहिँ भावी योजना नेकपा एमालेको पार्टीमा संवाद गऱ्यौँ। पक्कै पनि देशको निकास खोजिनुपर्छ, संविधान सहमत भएर चाहिँ सबै राजनीतिक दलहरू सम्बद्ध पक्ष चाहिँ अगाडि बढेर देशको निकास खोजिनुपर्छ भन्दै आजको कार्यक्रम माउन्टेन सम्ममा कार्यक्रम सञ्चालक हरेन्द्र विष्ट बिदा हुन चाहन्छु। नमस्कार।